ल साथीहरू सबैलाई नमस्कार। के छ सबैजना?
नमस्कार सर, नमस्कार।
सबैजना आरामै हुनुहुन्छ होला पक्कै पनि। साँझ परेको छ, छिप्पिँदो रातमा चाहिँ एकदम ध्यान केन्द्रित गरेर पढ्न बस्नु भएको छ भन्ने चाहिँ मैले लिएको छु, आशा लिएको छु।
सर,
ल भन्नु।
यो हिजोको क्वेसन थियो नि सर, त्यो सिभिक, त्यो नागरिक सचेतनाको।
हजुर।
त्यसको सर अलिकति भनिदिनु न। त्यो जस्तै उसको प्रभाव लेख्दाखेरि सर, जस्तै सकारात्मक प्रभाव लेखेर अनि जस्तै सुधार गर्नुपर्ने प्रभाव लेखेर लेख्दा केही गल्ती हुन्छ र?
जस्तो प्रश्न के थियो रे?
के भन्छ, नागरिक सचेतना भनेको के हो अनि के भन्छ?
यसले समाज विकासमा कस्तो प्रभाव पार्छ?
हजुर।
नागरिक सचेतनाले समाज विकासमा चाहिँ नकारात्मक प्रभाव पार्छ र?
होइन, मतलब नकारात्मक होइन भनेको, सुधार गर्नुपर्ने प्रभाव भनेको सर मैले।
सुधार गर्नुपर्ने प्रभाव भन्ने पनि हुँदैन, यसले त सकारात्मकै प्रभाव पार्छ। सकारात्मक प्रभाव चाहिँ कस्तो कस्तो सकारात्मक प्रभाव पर्छ, के के पक्षमा सकारात्मक प्रभाव पार्छ भन्ने कुरा नै लेख्नु पर्यो। नागरिक सचेतना भनेको त राम्रो विषय हो।
हजुर, त्यो त थाहा भयो, बट त्यही भनेको जस्तै अलि डाइमेन्सन अलि राम्रो हुन जस्तै
डाइमेन्सन त डाइमेन्सन अलि धेरै क्षेत्रमा प्रभाव पार्छ नि त, एउटा मात्रै क्षेत्रमा प्रभाव पार्दैन होइन।
जस्तै मैले यो भन्न खोजेको सर, जस्तै यसको सुधार गर्नु पर्ने प्रभाव भनेको जस्तै यो ट्राफिक नियम अहिले पनि त सर, मतलब के भन्छ यो फलो गर्दैन नि धेरै मान्छेले। अनि त्यसपछि जस्तै यो भयो भ्यान्डलिजम, मतलब यो तोडफोड गर्छ नि, जस्तै स्ट्राइक भएको बेला शान्तिपूर्वक गर्दैन, त्यस्तो त्यस्तो भनेको। सर।
ए ल, के भन्दै हुनुहुन्थ्यो है, म यतातिर व्यस्त भएँ। ल भन्नु त फेरि एकचोटि।
जस्तै सर, जस्तै ट्राफिकको नियम पालन नगर्नुहुन्छ नि सर, जस्तै त्यही भयो नि सुधार गर्नुपर्ने प्रभावमा त्यो त्यस्तो त्यस्तो।
होइन, त्यो त नागरिक सचेत भइसक्यो भने, नागरिक सचेतना आयो भने त ट्राफिक नियम त सुधार गर्छन् त तिनीहरू। सचेतना भने के हो?
हजुर हजुर। ए त्यही पोजिटिभ जस्तै अनि सर जस्तै हजुर यो
नियम कानुनको पालना गर्नुपर्ने होइन? त्यो त असचेत चेतनाको कमी भयो, तिनीहरू नागरिकमा चेतनाको कमी भयो कि त्यो त।
होइन, त्यो भनेको अलि यो जस्तै प्रभाव छ नि त, प्रभावलाई अहिले मतलब अलि डाइमेन्सनमा अलि त्यो गर्न खोजेको के सर, अलि जस्तै यसको।
होइन, तपाईँले बुझेँ मैले भन्नु खोजेँ, तपाईँले भन्नु खोजे बुझेँ मैले है।
हजुर। हजुर।
जस्तो नागरिक सचेतनाले चाहिँ गर्दाखेरि ट्राफिक नियम उसले नमानेको भन्ने हुँदैन है, बुझ्नुभयो नि?
हजुर। बट
सचेतना भनेको त कानुनी पक्षहरू, कानुनी कुराहरू पनि जानेको हुनु पर्यो, बुझेको हुनु पर्यो। उसले उनको सचेतना पुगेन भन्ने अर्थ लाग्छ। बरु तपाईँले लेख्नलाई चाहिँ नागरिक सचेतना ले कस्तो प्रभाव पर्छ, एउटा सकारात्मक के के पक्षमा प्रभाव पार्छ त्यो लेख्नुहोस् होइन।
हजुर। हजुर, त्यो त लेखेको हो।
अब नागरिक सचेतनालाई कस्ता कस्ता कुराले सहयोग गर्छ भन्ने कुरा अलिअलि थप्न पनि सक्नुहुन्छ तपाईँले डाइमेन्सन गर्ने तरिकाले होइन।
हजुर हजुर।
तर यसले अब नागरिक सचेतना भइसकेपछि, नागरिक सचेत भइसकेपछि त अब के भन्छ, समाजमा राम्रै काम गर्छ होइन, नेगेटिभ काम गर्छ भनेर सोच्नु हुँदैन।
जस्तै सर, यसको क्रिटिसाइज गर्न मिल्दैन र? जस्तै यो नागरिक सचेतना मतलब अहिले खस्रिँदै गएको छ नि नेपालमा, जस्तै यो के भन्छ अहिलेको जस्तै।
ए त्यो त त्यो त त्यो त पाउनुहुन्छ, अवस्थाको बारेमा त तपाईँले उल्लेख गर्न सक्नुहुन्छ होइन। तर प्रश्नले प्रश्नले त्यस्तो अवस्थालाई अलिअलि जोड दिन सक्नुहुन्छ भन्नाले एक दुई लाइनमा तपाईँले नेपालको हालको अवस्था यस्तो छ होइन, नागरिकहरू शिक्षित हुँदै गए पनि कतिपय कुराहरू यस्तो यस्तो छ, तर पर्याप्त नागरिक सचेतनाको अवस्था देखिँदैन भनेर अलिकति अवस्थाको विश्लेषण गर्न त सक्नुहुन्छ।
त्यस्तै त्यस्तै मैले भन्न खोजेको। हजुर, त्यही मैले भनेको थोरै। हजुर।
तर त्यस्तो प्रश्नले त्यो सोधिया छैन। तपाईँलाई कस्तो अवस्था छ भनेर सोधेको भए तपाईँले त्यसलाई जोड दिन सक्नुहुन्थ्यो होइन।
हजुर।
यसले त प्रभाव कस्तो पर्छ भन्दाखेरि यसले के के गर्छ त, समाज विकासमा कस्तो कस्तो सहयोग गर्छ भन्ने कुरा हो कि।
त्यही भनेको अलिक जस्तो अहिले पनि सर, फोहोर यो हाम्रो क्यापिटलमा फोहोर मैला व्यवस्थापन अहिले पनि उत्तिकै के भन्छ मिसम्यानेजमेन्ट छ नि, त्यही भनेको अलिक हल्का क्रिटिसाइज।
हो, त्यो तपाईँले कसरी लेख्न सक्नु भने नागरिक सचेतनाको अभावको कारणले गर्दा यस्ता यस्ता कुराहरू देखिएको छ भनेर लेख्न सक्नुभयो।
ए, त्यही भनेको दुई तिन लाइन मात्रै लेख्ने कि अलि।
धेरै लामो नलेख्नु, किन प्रश्नले त्यति धेरै त्यो विषयलाई सोधेको छैन।
अलि किनभने ऊ अनि त्यो के भन्छ जाँचकलाई पनि अलि थाहा हुन्छ, यो अलि अर्को कन्टेक्स्टमा पनि आफ्नो मौलिकता भयो भने
ठिक छ, ठिक छ। तर फेरि मुख्य पक्ष छोडेर त्यतातिर बढी लरबराउनु हुन्न है, त्यो भावनामा बग्नु हुँदैन भन्ने विषय हुन्छन् होइन। जाँचमा त टु the point हुनुपर्छ, प्रश्नले सोधेकोतिर जानुपर्छ, उसले प्रश्नले सोधेको र तपाईँले बुझेको एउटै कुरा हुनुपर्छ है।
हजुर, त्यो थोरै भनेको हल्का लेख्न मिल्छ कि मिल्दैन?
ठिक छ, ठिक छ, ल हस्, ल त्यो भइहाल्यो। तपाईँले भनेको कुरालाई चाहिँ थोरै एक दुई सेन्टेन्समा चाहिँ अहिलेको अवस्था यस्तो छ भनेर थोरै अवस्था चाहिँ तपाईँले जनाउन खोज्नुभयो, ठिक छ। त्यसलाई पनि एउटा उदाहरणको रूपमा होइन दिन सकिन्छ, किनभने यस्तो अवस्थाबाट यदि ती नागरिकलाई सचेत बनाउने हो भने तिनीहरूले फोहोर मैलाको व्यवस्थापनमा नागरिक आफ्नै भूमिका ना यदि फोहोरै बनाउन परेन भने त्यसको अरू खर्च, समय, लागत होइन ती प्रभाव त्यो गर्नै पर्दैन भनेपछि नागरिक सचेतनाको महत्त्व त्यहाँ पनि छ भन्ने तरिकाले तपाईँले त्यसलाई जोड्न सक्नुहुन्छ।
जस्तै सर अहिलेको कानुन छ नि सर, के भन्छ फोहोर मैला व्यवस्थापन ऐन 2075 को त्यो पनि
अहिले नयाँ आयो, 68 थियो, अहिले नयाँ आइसक्यो हो।
हजुर सर, त्यो अस्ति नै मैले त्यहाँ पाटन जाँदाखेरि एलइडी बोर्डमा हेरेको सर।
ए गुड गुड, होइन यो त अहिले भर्खरै सर्च गरेर पनि थाहा भइहाल्छ, हामीले पढ्दाखेरि चाहिँ 68 थियो होइन।
अहिले 75।
सर यसको त धेरै लेख्नै आएन मलाई त।
लेख्न आएन?
जस्तो मैले एउटा पोइन्टमा सर, जस्तो समाजमा विद्यमान कुरीतिहरू हुन्छन् नि, त्यसको विरुद्धमा चाहिँ आवाज उठाएपछि समाजमा प्रभाव पर्छ नि सर।
के के अरे?
जस्तो नागरिक सचेतना भयो भने समाजमा जस्तो अन्धविश्वास कुरीतिहरू हुन्छन् नि, हो त्यो विरुद्ध आवाज उठाउन सक्ने हुन्छन् भनेर लेखेपछि मिल्छ नि है?
अँ अँ हो भनेर कुरीतिहरूको अन्त्य हुन्छ भन्ने कुरा अनि असल संस्कृतिहरूको विकास हुन्छ भन्ने एउटा कुरा भयो। त्यस्तै अरू अरू कुन कुन कुरामा भनेर थप्दै जानुहोस्। तपाईँको के हो भने विकास भनेको, समाज विकास भनेको समाजको भौतिक विकास मात्रै होइन कि समाजको मानवीय विकास पनि हो, भौतिक विकास पनि हो, अन्य क्षेत्र वातावरणीय विकास पनि हो। विकास भनेको एउटा त्यो भौतिक पूर्वाधार मात्रै होइन नि त विकास भनेको त होइन,
हजुर।
हजुर सर।
मानवीय पक्ष, भौतिक पक्ष, मनोवैज्ञानिक पक्ष, सामाजिक पक्ष, अरू के के पक्षमा चाहिँ हरेक पक्षमा चाहिँ नागरिक सचेतनाले प्रभाव पारेको हुन्छ, सकारात्मकै प्रभाव पारेको हुन्छ कि यसले नेगेटिभ प्रभाव त कहीँ नै पार्दैन।
त्यही भनेको हल्का क्रिटिसाइज गर्ने भने किनभने यो 10 मार्क्सको हो नि सर।
हुन्छ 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 हुन्छ, हस्, ओके ओके।
अनि
ल अब नेक्स्ट क्वेसन त तपाईँहरूले अब गठन त थाहा छँदैछ होइन, कति 9 सदस्यीय छ होइन, चारवटा चारवटा राजनीतिक व्यक्तित्व भयो के अरे, 5 जना चाहिँ अब कर्मचारी भए होइन, 4 5 9 जना भए होइन यो समितिमा।
हजुर। हजुर।
यसको काम कर्तव्य अधिकार त लेखेकै छ होइन।
हजुर, त्यही थोरै यो सर अलि यसको चाहिँ त्यही अलिक क्वेसन अलि नयाँ लाग्यो क्या, क्वेसन बनाले नयाँ बनाले अलिक भनेको यस्तो
ल
त्यो सुन्दाखेरि सजिलो जस्तो तर लेख्नै नआउने जस्तो रहेछ कि।
लेख्न मिल्छ कि हो सर, त्यस्तै सुन्दाखेरि
ल ल लेखेर पठाउनु न, तपाईँहरूले लेखेर पठाउनु, म हेर्छु। अनि त्यसपछि तपाईँहरूलाई लेखेर पठाउनु भएको छैन, जम्मा दुई तिनजनाले पठाउनु भएको छ होइन।
अलिक गाह्रै लाग्यो सर लेख्न।
सजिलो हुँदा धेरैले पठाउनुहुन्छ, हेर्ने भ्याइँदैन होइन, अनि कसैले पठाउनुहुन्न। ठिक छ, भोलि पनि बिदा छ, मजाले लेखेर पठाउनुहोस् कि म तपाईँको हेरेर बस्छु नि, शनिबार छ।
हुन्छ सर, भोलि चाहिँ पठाइदिन्छु सर।
आज अफिस थियो होइन, कतिको हेर्न नि भ्याइएन होइन। ठिक छ ल, अब काम कर्तव्य अधिकार त तपाईँलाई थाहा छ होइन, नीतिगत कुराहरू गर्ने, बजेटका कुराहरू भए, तालिम प्रशिक्षणका कुराहरू भए होइन, सम्बन्धका कुराहरू भए, अब त्यो त्यहीँ दिएकै छ, मैले माथि बुलेटमा पनि दिएको छु। तपाईँलाई यसको नोट पनि म भोलि उपलब्ध गराउँछु र भोलिको लागि एक सेट क्वेसन पनि तपाईँहरूलाई उपलब्ध हुन्छ है। अलिक पछि भोलि, सायद भोलि नै हुन्छ कि। ल अब
अब त सर फर्स्ट पेपर पनि इक्जाम आउन आँट्यो।
फर्स्ट पेपरको इक्जाम आउनु लाग्यो होइन, मेरो आज लास्ट क्लास हो यो दुईटा खण्डको, म लास्ट क्लास आज यसलाई टुङ्गाउँछु, त्यसपछि म्याथ बाँकी रहन्छ सायद।
अब त फर्स्ट पेपर पछि गर्ने सर।
अब त्यो फर्स्ट पेपरको लागि ब्रेक हुन्छ कि म्याथ पढाउनुहुन्छ, त्यो चाहिँ अब म्यानेजमेन्टको कुरा भयो होइन।
म्याथभन्दा त थर्ड पेपर पढाइ हुन्थ्यो नि बरु।
अब थर्ड पेपर पनि पढाउने हो म्याम, त्यसलाई टेन्सनै नगर्नु न, हामी छौँ त तपाईँलाई पास गराउने भन्ने उद्देश्य। टिचरको त उद्देश्य नै के हुन्छ त, आफूले जाने कुरा होइन सिकाउने नै हो होइन, अरू म्यानेजमेन्टका कुराले म्यानेजमेन्ट मिलाइदिने हो, तपाईँ हामीलाई जोड्ने काम गर्ने हो होइन।
मद्दत गर्ने।
थर्ड पेपर नि बाँकी छ।
ठिक छ, अब समय छ नि होइन, सेकेन्ड र थर्ड पेपर, हाम्रो थर्ड सेकेन्ड पेपरको इक्जाम कहिले हो?
असार 20 सर।
असारको 20 गते हो सर।
असार।
हजुर,
22 र 23 होला हौ असार।
तपाईँले सुन्नुभएको छ कि?
सर प्रथम सर।
असारको 22 र 23 भनेको त तपाईँको जेठको महिना पुरै भयो, वैशाखको महिना पनि लगभग छ भन्न पर्यो होइन।
होइन, 20 गते नै हो।
भनेको 2-2.5 महिना छ त, टेन्सन नगर्नु। अब फर्स्ट पेपरलाई अलिकति जोड दिनु, सेकेन्ड पेपर चाहिँ के गर्नु भने अलिकति तपाईँलाई फर्स्ट पेपर पढ्दा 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 अल्छी लागेको बेलामा चाहिँ सेकेन्ड पेपर चाहिँ यो पढेका कुरा चाहिँ रिभाइज गर्नुहोस् के है।
नयाँ नयाँ कुरा पढ्नुभन्दा पनि पढेका कुराहरू रिभाइज गर्नु यो बिचमा, यो फर्स्ट पेपर दिनुभन्दा अगाडि। फर्स्ट पेपर दिएपछि हामी सकेसम्म त यो वैशाखमै सायद यो थ्योरिटिकल कुरा टुङ्गाउँछौँ क्या होला है। यो म्यानेजमेन्टसित मेरो सल्लाह पनि भएको छैन होइन। जे होस्, तपाईँहरूलाई कसरी पाएक पर्दाखेरि उपयुक्त हुन्छ परीक्षा, तपाईँहरूको परीक्षालाई नै ख्याल गरेर हामी पढाउँछौँ होइन।
सर, मलाई नोट चाहियो, मेरो एक्जाम वैशाख 17 18 गते अनि जेठमा पनि छ।
ल, नोट भोलि आउँछ। भोलि नोट आउँछ। यो अरू बाँकीको त आइसकेको छ, यो पछिल्लो खण्ड छ नि, यो संविधानको र नागरिक सचेतनाको चाहिँ मैले पठाउन बाँकी छ, त्यो चाहिँ भोलि पाउनुहुन्छ है।
ब्लुटुथ।
ल ल, आजको क्लास सुरु गरौँ है।
सर लुम्बिनीको सर।
हजुर।
सर।
भन्नु त सन्तोषी।
सर, लुम्बिनीको खरिदारको इक्जाम सर जेठ 13 गते हो।
लुम्बिनीको खरदारको भनेको चौथो तहको?
हो सर।
लुम्बिनीको चौथो कहिले छ अरे?
जेठ 13 गते हो कि वैशाख 13 गते? न्युजै आएको छैन सर, त्यो मोबाइलमा युट्युबमा हेर्दा न्युज देखिएन सर।
ल, त्यो मेरो वाट्सएपमा चाहिँ तपाईँको समस्या के हो लेखेर पठाउनु, म भोलि हेरेर भन्छु है।
सर नम्बर सर बुझेन सर, नम्बर भेजिदिनु न सर।
मैले धेरैचोटि लेखिसकेको छु साथी, टिप्नु न यहाँ। ल मैले टाइप गरिदिएँ, यो टिप्नुहोस्।
एकछिन सर।
तपाईँका समस्या, जिज्ञासा होइन, कन्फ्युजन सबै लेखेर पठाउनु न, म तपाईँहरूको सोल्युसन तयार छँदैछु त।
हो। ल हुन्छ। हो सर।
है।
ल।
ल, अब हामी आज पढ्ने विषय भनेको के हो भने हिजो हामीले नागरिक सचेतनाका विषय पढ्यौँ, तिनै नागरिक सचेतना अन्तर्गतका सबै विषयहरू, अब बाँकी रहेका विषयहरू चाहिँ हामी पढ्छौँ है। अब आज चारित्रिक विकास भन्ने छ, क्यारेक्टर डेभलपमेन्ट भन्ने छ होइन। मान्छेको क्यारेक्टर कस्तो बिग्रेको, कस्तो खराब क्यारेक्टरको भन्छ कसैले, कसैले कति राम्रो क्यारेक्टर भएको भन्छ होइन, कस्तो राम्रो चरित्र भयो हेर्नु त, कस्तो राम्रो चरित्र भन्छ कसैले, कस्तो खराब चरित्र रहेछ भन्छ। तपाईँले आदर सम्मान गर्नुभयो भने त्यसलाई राम्रो मान्छ होइन। तपाईँको हेर्दा समाजले नराम्रो मान्ने, कानुन बमोजिम गलत हुने त्यस्ता क्रियाकलाप गर्नुभयो भने तपाईँको चरित्र नराम्रो भएको भन्छ, कस्तो खराब चरित्रको रहेछ भन्छ। जाँड रक्सी चुरोट बिँडीहरू खानेहरू, अपशब्द बोल्नेहरू, तिनीहरू देखाउने कस्तो खराब चरित्रको मान्छे रहेछ भन्छ। अब सरस्वती तपाईँले बुझ्ने भाषामा चरित्र भनेको, क्यारेक्टर भनेको उसको व्यवहार हो कि उसको भित्री गुण हो। कस्तो तपाईँले बोल्नुहुन्छ, कस्तो तपाईँले सोच्नुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ मान्छेहरूलाई भन्ने कुरा तपाईँको गुण जे छ नि त्यसलाई चरित्र भन्छ कि, तपाईँको क्यारेक्टर होइन। मान्छे बसिया छ अलि के अरे सम्मान गर्ने मान्छेहरूलाई पनि वास्ता गरेन होइन, अब आदर सम्मान गरेन भने त्यसलाई चरित्रवान भन्न सकिँदैन, त्यसको राम्रो चरित्र भन्न सकिँदैन है। तर कानुन बमोजिमको व्यवहार गर्छ, समाजको चालचलन, परम्परा, रीति थिति होइन, संस्कृति अनुरूपको उसले के अरे व्यवहार देखाउँछ भन्ने त्यसलाई चरित्रवान भन्छ। मानवीय मूल्य मान्यताको अवलम्बन गरेको छ होइन, सामाजिक रूपमा पनि उसले पालना गर्नु परेको कुराहरू पालना गरेको छ भन्ने त्यसलाई चरित्रवान भन्छ। कस्तो राम्रो चरित्र भएको भन्छ, क्यारेक्टर कस्तो राम्रो भएको हो भन्छ। भनेपछि सामान्य भाषामा चरित्र भने के रहेछ त भन्दा उसको बोली, व्यवहार होइन, सोच होइन, उसका अन्य क्रियाकलापहरू चाहिँ जे उसले देखाउँछ नि, जे व्यवहार देखाउँछ नि, हो त्यसैलाई हामी के भन्छौँ, उसको चरित्र भन्छौँ। उसको गुण हो के। तपाईँको कस्तो गुण छ भने चरित्र कस्तो राम्रो हुनसक्छ के। चरित्र भनेको एउटा पाटो मात्रै होइन, यसले तपाईँका समग्र पक्षहरूलाई ख्याल गर्छ। एउटा बोल्ने कुरा मात्रै होइन, तपाईँले आदर गर्ने कुरा मात्रै होइन होइन। तपाईँले सार्वजनिक प्रशासनमा भोलि के अरे सार्वजनिक प्रशासनमा तपाईँ के अरे कर्मचारीको रूपमा हुनुभयो भने, सार्वजनिक पदमा हुनुभयो भने तपाईँको चरित्र के हुन्छ त भन्दा तपाईँले सार्वजनिक प्रशासनमा रहेर तपाईँको अनुशासन के हो, मर्यादा के हो होइन, तपाईँको के अरे आचार संहिता के हो, कानुनहरू के हुन्, त्यसको पालना गर्नुभयो, सही गर्नुभयो भने तपाईँलाई राम्रो चरित्रको भन्छ के अरे। अनि खालि भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न हुने, बोली व्यवहारहरू राम्रो नहुने, सेवाग्राहीलाई राम्रो व्यवहार नगर्ने, त्यस्तो गर्न थाल्नुभयो भने तपाईँको चरित्र राम्रो हुँदैन होइन। भनेपछि अब तपाईँले बुझ्नुभयो नि, चरित्र भन्ने शब्दको अर्थ बुझ्नुभयो। चरित्र भनेको के रहेछ त भन्दा व्यक्तिको सोच, बोली, व्यवहार रहेछ होइन, उसको गुण हो नि त्यो।
व्यक्तिगत गुण हो नि।
अहिले त सर त्यो मोरल टर्पिट्युड भन्छ नि, त्यो नैतिक पतन भएपछि त प्रमोसन पनि रोकिन्छ नि।
भनेपछि हो, धेरै राम्रो राम्रो शब्द भन्नुहुन्छ सर, एकदम राम्रो छ है। यस्ता शब्दहरू तपाईँले सँगाल्नुहोस्, किनभने परीक्षामा चाहिँ राम्रा शब्दहरू लेख्नुपर्छ के। एउटै भन्न खोजेको कुरा एउटै हुन्छ, तर राम्रा शब्दहरू कहाँ कहाँबाट थाहा हुन्छ भन्नु भने तपाईँ यो साहित्यहरू अध्ययन गर्नुहुन्छ भने त्यसबाट पनि प्राप्त हुन्छ। अनि विशेष गरी संविधान, ऐन, कानुन, त्यसपछि बजेट होइन, त्यसपछि योजना, यस्ता कुराहरू पढ्नुभयो भने त्यहाँ राम्रा शब्दहरू आउँछन्, ती शब्दहरूको प्रयोग गर्न पनि सिक्नुपर्छ है।
हजुर सर, त्यहीबाट।
ठिक छ। अब चरित्रले के भनौँ भने कसैको मान्छेको, कुनै पनि मान्छेको चाहिँ राम्रोपन अथवा नराम्रोपन के छ नि, त्यसको गुण जे छ नि, त्यसैलाई चरित्र भन्छ कि। अब राम्रो छ भने राम्रो चरित्र भन्छ, नराम्रो छ भने नराम्रो चरित्र भन्छ होइन। अब कुनै परिस्थिति पर्यो होइन, कुनै परिस्थितिमा चाहिँ त्यो बेलामा, त्यो समयमा, निश्चित समयमा चाहिँ त्यो व्यक्तिले कस्तो व्यवहार देखायो भन्ने कुरा चाहिँ त्यसको चरित्र भनेर बुझिन्छ त्यसलाई। अब असल चरित्र भने के हो त भन्दा सत्य बोल्ने, इमान्दार रहने होइन, लगाएको वफादारपूर्वक काम गर्नु होइन, वफादारिता कायम राख्नु, त्यसै गरी अनुशासनको पालना गर्नु होइन, दया करुणा, अरूप्रति दया करुणा राख्नु, न्यायप्रेमी हुनु, अन्याय नगर्नु, सहयोगीपन रहनु, यस्ता गुणहरू, यस्ता विशेषताहरू चाहिँ असल चरित्र भनिन्छ, राम्रा चरित्रभित्र पर्छ। नराम्रा कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन। जीवनमा सफलता पाउनका लागि राम्रो चरित्रको आवश्यक पर्छ। नागरिक सचेतनाले असल चरित्र निर्माणमा चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा छ। अब यति भनिसके तपाईँले चरित्र भने के हो बुझ्नुभयो। अब त्यही चरित्रलाई, तपाईँको चरित्रलाई राम्रो बनाउने कुरो होइन, सकारात्मक बनाउने कुरो नै चारित्रिक विशेषता हो होइन। चरित्र विकास भन्नु र चारित्रिक विकास भन्नु एउटै हो, त्यो शब्दबाट चरित्रबाट चारित्रिक बनाएको है। अब चारित्रिक विकास भनेको तपाईँ कुनै पनि व्यक्तिको चाहिँ के अरे चरित्र हुन्छ नि, व्यवहार हुन्छ नि, बोली वचन व्यवहारहरू हुन्छ, त्यसलाई त्यसका गुणहरू हुन्छ नि, राम्रा नराम्रा गुणहरू हुन्छ नि, हो ती राम्रा छन् भने झन् राम्रो बनाउनु, नराम्रा छन् भने त्यसलाई राम्रो बनाउनु, सकारात्मक बाटोमा जानु कि त्यसरी विकास हुनु, त्यसरी सुधार हुनु, त्यसलाई के भन्छ? चारित्रिक विकास भन्छ। कुनै पनि व्यक्तिको चरित्रमा आउने सकारात्मक परिवर्तन के हो त? चारित्रिक विकास हो। व्यक्तिको नैतिक, मानसिक, सामाजिक गुणहरूको क्रमिक सुधार र उन्नति हो। क्रमशः सुधार हुँदै जानु, उन्नति हुँदै जानु, के कुरामा? नैतिक, मानसिक र सामाजिक गुणहरूमा। उसको सोच्ने होइन, सम्झने, त्यस्ता के अरे सोच्ने कुराहरू, मानसिक कुराहरू, उसले प्रकट गर्ने व्यवहारका कुराहरू, त्यसपछि सामाजिक रूपमा उसले कस्तो व्यवहार गर्छ, कस्तो गुण देखाउँछ होइन, नैतिक कुराहरूमा कस्तो छ त्यो, त्यसले जे जस्तो भए पनि त्यसमा सुधार आउनु, खराब छ भने सुधार बिस्तारै क्रमशः सुधार हुँदै आउनु, राम्रो छ भने अझ राम्रो हुँदै जानु, त्यसलाई भन्छ चारित्रिक विकास भनेर। यसले व्यक्तिको राम्रो पक्षहरू विकास गर्नु हो। यो भनेको के हो भन्दा त राम्रो पक्षहरू विकास गर्नु। मान्छेमा नराम्रा चिज छन् भने राम्रो पक्षहरू विकास गर्दै जानु, राम्रा छन् भने अझ धेरै पक्षहरू विकास गर्दै जानु होइन। अब चारित्रिक विकासले के हुन्छ त भन्दा असल मान्छेलाई, नागरिकलाई के बनाउँछ? असल बनाउँछ, सभ्य बनाउँछ, सुसंस्कृत बनाउँछ होइन। अब असल चरित्र विकास गर्न कसरी सकिन्छ त? के के कुराले चारित्रिक विकासलाई सहयोग पुर्याउँछ होइन? के कुरा भयो भने होइन, के कुराले गर्दाखेरि चारित्रिक विकास गर्न मद्दत गर्दछ भन्दाखेरि शिक्षा चाहियो उसलाई होइन। शिक्षा बिना उसले चारित्रिक विकास गर्न होइन, खाना लाउन नपुग्ने मान्छेलाई दिमागमा नकारात्मक सोच आएर उसको चरित्र कस्तो हुन्छ, चोर्ने चरित्र हुनसक्छ भने, तर वातावरण कस्तो बनिदियो भने उसलाई अब खाना लाउनको दुःख भएन भने उसको दिमागमा अब त्यो नकारात्मक भावना नआउन सक्छ के। भनेपछि वातावरणले पनि त्यसरी प्रभाव पार्छ। भनिसकेपछि सकारात्मक वातावरण भयो, उसको चिन्तन राम्रो चिन्तन भयो, असल चिन्तन भयो, अनि त्यसपछि अनुभव रह्यो, शिक्षा भयो भने त्यसले उसको चारित्रिक विकासमा मद्दत पुर्याउँछ।
सर, यसमा अनुशासन लेख्न मिल्दैन?
मिल्छ मजाले, किन नमिल्ने?
Excuse me sir.
ल भन्नु।
के भन्छ अरे, त्यो आफ्नै ल्याङ्ग्वेजमा लेख्दा नि हुन्छ नि है?
मजाले मजाले, आनन्द, आफ्नो ल्याङ्ग्वेजमा लेखेको अझ राम्रो हुन्छ। तपाईँको किताबमा लेखेको कुरा त सबैले 100 जनामा 90 जनाले त किताबमा लेखेका कुरा लेख्छन्।
अब हजुर, आफ्नो बुझ्ने पहिला अनि राम्रोसँग बुझिसकेर अनि आफ्नै ल्याङ्ग्वेजमा।
गुड गुड, एकदम राम्रो। तर आफ्नो आफ्नो तरिकाले लेख्ने भन्दाखेरि 10वटा पोइन्टको अर्थ एउटै नहोस्।
हजुर हजुर।
है, प्रत्येक बुँदाको अर्थ फरक हुनुपर्छ। यहाँ मैले कुनै पनि पक्षहरू एकै ठाउँमा जोडेर लेखेको छैन, हेर्नु न, नत्र त यही कुरालाई घुमाउरी फिराउने भने एक पान नै बनाउन सकिन्छ नि। प्रत्येक सेन्टेन्समा तपाईँले फरक कुरा चाहिँ लेख्नुपर्छ।
हजुर ए। उम्,
की पोइन्ट पनि लेख्नुपर्छ। जस्तो तपाईँले गजाङ गुजुङ कुरा लेखेर हुँदैन, तपाईँले भन्न खोजेको एउटा कुरा एउटा सेन्टेन्समा लेख्नुहोस्।
त्यही
फेरि
मैले भन्न खोजेको छोटो मिठो तर आफ्नो ल्याङ्ग्वेजमा लेख्दा नि हुन्छ नि, फरक फरक।
हुन्छ, मैले त भनिहालेँ नि, भाषा मौलिकता भनेको कुरो आफ्नै राम्रो हुन्छ कि अर्काको भन्दा।
हजुर।
मौलिकता त यो हामीले पढाएको भन्दा, किताबमा भएको भन्दा त व्यक्ति स्वयं परीक्षार्थीको अझ राम्रो हुन्छ, अझ उत्कृष्ट हुन्छ। उसले त 10वटा किताब पढेको हुन्छ, उसले 10वटा ठाउँमा
हजुर सर, त्यसमा
फेरि कुनै
सुनेको हुन्छ।
अनि एन्सरमा
फेरि सबै सेम लेख्दा फेरि कपी गरे जस्तो हुन्छ नि त, अनि आफ्नै ल्याङ्ग्वेजमा लेख्दा राम्रो होला जस्तो लाग्यो कि सर मलाई पनि।
ठिक छ, अब आफ्नै ल्याङ्ग्वेजमा पनि सबै कुरा लेख्न सकिँदैन, जे जति सकिन्छ होइन, त्यसलाई मिलाएर लेख्नुभयो भने राम्रो, असाध्यै राम्रो।
हजुर। आफूले जानेको मिलाएर घोक्नु पर्ने कुराहरू त घोक्नु परिहाल्छ नै।
गुड गुड, एकदमै राम्रो।
हजुर, अनि जुन आफूले
मतलब ढुक्क हुनुहोस् कि हुबहु यहाँ मैले जे पोइन्ट पढाएको छु हुबहु घोक्नुपर्छ भन्ने छैन। जस्तो सकारात्मक परिवर्तन रहेछ भन्ने तपाईँले बुझ्नुभयो भने यसैलाई आफ्नो तरिकाले वाक्य निर्माण गरेर लेख्न सक्नुभयो
हजुर हजुर।
है। तर की पोइन्टहरू चाहिँ तपाईँले सम्झिनुभयो भने त्यसलाई आफ्नो भाषाले ढालेर लेख्न सक्नुहुन्छ, त्यो असाध्यै राम्रो हुन्छ।
हजुर, अब जुन
जस्तै सर यो सकारात्मक परिवर्तनको ठाउँमा पोजिटिभ एटिट्युड ल्याउनु त्यस्तो लेख्दा हुन्छ नि होइन?
पोजिटिभ धारणा होइन, एटिट्युड भनेको।
हजुर हजुर।
ठिक छ। अब त्यो नेपाली इङ्ग्लिसलाई नेपाली, नेपाली र इङ्ग्लिसमा लेखेर त हुँदैन है।
सर अनि सर अनि यो छ नि, यो सबै कुराहरू यो नेपालीबाटै लेख्ने हो कि नेपाली इङ्ग्लिस हो कि इङ्ग्लिस हो कि के हो सर?
तपाईँले जसरी मन लाग्छ तसरी लेख्नुहोस्।
अब कुनै कुनै चिजहरू आउँदैन नि त नेपाली अनि
सुन्नु न, तपाईँलाई मैले के भन्छु भने तपाईँ पुरै इङ्ग्लिसमा लेख्नुहुन्छ it's okay, पुरै नेपालीमा लेख्नुहुन्छ it's okay.
हजुर।
राम्रा राम्रा कुरा इङ्ग्लिसमा कहीँ कहीँ त्यो कोष्ठमा दिएर अथवा कोष्ठ नदिइकन राम्रा कुरा ब्राकेटमा दिएर अथवा नदिएर पनि लेख्नुहुन्छ भने पनि it's okay.
हजुर। ब्राकेटमा दिएर।
तर कसरी लेख्न भएन भने यो सेन्टेन्स नेपालीमा, यो सेन्टेन्स इङ्ग्लिसमा, यो सेन्टेन्स नेपालीमा, यो सेन्टेन्स इङ्ग्लिसमा लेख्न चाहिँ भएन।
हजुर। हजुर, होइन, कुनै कुनै जुन मेन मेन पोइन्टहरू हुन्छ नि।
किवर्ड हुन्छ नि, अहिले राम्रा वर्डहरू जो इङ्ग्लिसमै भन्दाखेरि राम्रो देखिने हुन्छ नि, त्यस्ता वर्ड चाहिँ तपाईँ नेपाली भाषामा लेख्नुहोस् र की वर्ड भन्छ नि जो स्पेसिफिक हेर्न सकिने नम्बर आउने पोइन्टहरू, अनि अथवा इङ्ग्लिसमै राम्रो सुनिने नेपाली भन्दा त्यस्ता प्रयोग भइराख्ने, इङ्ग्लिसमा प्रयोग भइराख्ने शब्दहरू, त्यस्ता कुरालाई चाहिँ इङ्ग्लिसमै लेख्नुभयो भने बेटर हुन्छ।
हजुर। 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 अब जस्तै भनौँ न फर इक्जाम्पल, अब लास्टको छ नि चारित्रिक विकासको लागि शिक्षा अनुभव भनेर छ नि, अब सकारात्मकको ठाउँमा पोजिटिभ भयो, अब वातावरणको ठाउँमा इन्भाइरोमेन्ट, जुन कुनै कुनै मेन पोइन्टहरू हुन्छ नि त्यो त ब्राकेट दिएर इङ्ग्लिसमा लेख्दा नि हुन्छ होला नि त, होइन सर?
हजुर। हुन्छ हुन्छ। म अझ तपाईँलाई के भन्छु भने की पोइन्ट चाहिँ इङ्ग्लिसमा लेख्नुहोस् है, जे पाए त्यही चाहिँ इङ्ग्लिसमा नलेख्नुहोस् होइन।
हजुर। हजुर।
की पोइन्ट चाहिँ राम्रो लेख्नुहोस्। त्यो तपाईँको सेन्टेन्सको मुख्य कुरो जुन हो नि त्यो कुरो इङ्ग्लिसमा लेख्नुहुन्छ भने it's okay है।
हजुर। हजुर।
अब तपाईँको की पोइन्ट नलेखेर जस्तो यसले व्यक्तिको राम्रो पक्षलाई विकास गर्नु हो होइन भन्ने कुरालाई अब यसले पर्सनको भनेर नलेख्नुहोस् के, त्यो इङ्ग्लिसमा जान्छ भनेर नलेख्नु कि है।
हजुर। हजुर। हजुर हजुर, होइन मैले भनेको चाहिँ अब त्यस्तो त होइन कि जुन यो हजुरले यो ब्लू लगाएको छ कि अब जस्तो जुन।
ठिक छ नि? हो, हजुर, हाइलाइट गरिरहेको छु नि कतिपय कुराहरू तपाईँले सम्झिनुहोस् भनेर।
हजुर हजुर, अनि त्यस्तो कुरा
हो, यस्ता कुरालाई तपाईँले इङ्ग्लिसमा लेख्नु भने it's okay, no problem, त्यो कति पनि प्रब्लम नगर्नु। तर के भने छ्यासम्यास छ्यासम्यास चाहिँ नहोस् है, आधा इङ्ग्लिस आधा नेपाली, आधा इङ्ग्लिस आधा नेपाली हुने तरिकाले चाहिँ नलेख्नु।
कहिलेकाहीँ एक्ज्याक्ट कहिलेकाहीँ एक्ज्याक्ट मिनिङ आउँदैन कि नेपालीको।
हो, एक्ज्याक्ट मिनिङ नेपालीमा नआउँदा इङ्ग्लिसमा लेख्नुहोस्, त्यो राम्रो हुन्छ, केही फरक पर्दैन।
अरू हजुर, हो, त्यति मात्रै सोध्न खोजेको छ।
ढुक्क हुनुहोस् के, ढुक्क हुनुहोस् न, ढुक्क हुनुहोस्, मजाले लेख्नुहोस्।
होइन, त्यही पनि सोध्नु पर्यो नि त कन्फ्युजन।
होइन, मजा होइन, ठिक छ, सोध्नुभयो, मैले भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँ जसरी जान्नुहुन्छ तसरी लेख्नुहोस्। मैले मात्र कसरी नलेख्नुहोस् भन्छु भने एउटा सेन्टेन्स नेपालीमा एउटा सेन्टेन्स इङ्ग्लिसमा लेख्नुभयो भने त्यसले चाहिँ के बुझ्छ भने यसले नेपालीमा पनि लेख्न सक्दो रहेछ, इङ्ग्लिसमा पनि लेख्न सक्दो रहेछ भन्ने हुन्छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यो इङ्ग्लिसमा लेख्ने त्यो कुनै एउटा किवर्डहरूलाई इङ्ग्लिसमा लेख्नुभयो भने ए यो त अलिकति ट्यालेन्ट मान्छे रहेछ है, अलि बुझेको रहेछ है भन्ने तरिकाले बुझ्छ।
एक्ज्याक्टली, मैले खोजेको पनि त्यही हो सर, जुन मेन वर्डहरू हुन्छ नि, जुन आफूलाई कहिलेकाहीँ कन्फ्युज भएको हुन्छ नि, ब्राकेटमा दिएर टक्क लेख्ने कि अब सकारात्मक भयो, पोजिटिभ, परिवर्तन, चेन्ज।
हो। हजुर। ओके ओके। अनि सुन्नु त, ब्राकेटमा दिएर लेख्ने पनि नगर्नुहोस् भन्छु म, किनभने ब्राकेट भन्दा ब्राकेटै नदिकन त्यो नेपालीको सट्टामा इङ्ग्लिसै लेखिदिनुहोस् कि केही फरक पर्दैन।
हजुर। फेरि नराम्रो त्यसले।
ब्राकेटमा लेख्दाखेरि के हुन्छ भने तपाईँलाई टाइम समय बढी खान्छ कि, नेपालीमा पनि लेख्नुहुन्छ इङ्ग्लिसमा पनि लेख्नुहुन्छ, दोहोरो भयो। अनि त्यो जाँचकीलाई पनि त थाहा हुन्छ नि इङ्ग्लिस त, ए बढी स्मार्ट देखियो, देखाउन खोज्यो भन्ने लाग्छ फेरि। तर तपाईँले त्यो ब्राकेटमा नदिइकन त्यो नेपाली वर्ड नलेखेर इङ्ग्लिस वर्ड मात्रै लेखिदिनु न।
अँ,
ड्याङ्गै जस्तै कोटेसनहरू लेख्छ नि सर, त्यो के भन्छ इङ्ग्लिसमा पनि।
हो, कोटेसन हो भने इङ्ग्लिसमा कोटेसन लेखिदिनुहोस्, नेपालीमा कोटेसन के अरे तपाईँको कोटेसन भनेर दरबाउ सिलबन्दी दरबाउ पत्र भनेर लेखेर अनि इङ्ग्लिसमा कोटेसन भनेर लेख्नु परेन कि।
उम्,
डाइरेक्ट लेख्छ।
डाइरेक्ट कोटेसन भनेर इङ्ग्लिसमा लेखिदिनुहोस्।
स्मार्ट भयो भने के?
ल अगाडि बढौँ है।
सर।
ए हवस् sir, thank you sir.
Sir,
हजुर हजुर हजुर।
हाम्रो त आएन त सर त्यो ग्रुपमा के।
के आएन?
त्यो के हालिदिन्छु भन्नुभएको थियो नि हजुरले के।
भनेको नोटहरू?
हजुर, त्यो संविधानको पठाइदिन्छु भन्नुभएको थियो नि।
ए त्यो त म भोलि पठाउँछु त भने नि अघि बिहान। तपाईँ कति बेला जोइन हुनुभयो? म भोलि पठाइदिन्छु है, भोलि आउँछ।
म
सर एकैछिन माथिको हेर्छु नि म सर, एकैपल्ट स्क्रिनसट गर्छु।
हुन्छ हुन्छ।
अझै माथि। हजुर।
यही हो।
हजुर। हजुर भयो सर। अब यो क्यारेक्टर डेभलपमेन्टको। हजुर भयो सर, अब लास्ट पोइन्ट।
ल अब चाहिँ के पढौँ भने चारित्रिक विकासको महत्त्व, किन चारित्रिक विकास हुनुपर्छ, क्यारेक्टर डेभलपमेन्ट किन हुनुपर्छ, मान्छेको चरित्रमा विकास किन गर्नुपर्छ भन्ने विषय चाहिँ अब तपाईँले यो चरित्र विकास भन्ने बुझिसकेपछि तपाईँले लेख्न आफै पनि सक्नुहुन्छ। अब यहाँ लेखेका पोइन्टहरू पढौँ। जस्तो व्यक्तिगत सफलता प्राप्त हुन्छ होइन, प्रभावकारी नेतृत्व क्षमता अभिवृद्धि हुन्छ, समाजको सद्भाव र समृद्धि भन्नु है, समाजको सद्भाव र समृद्धमा योगदान हुने, समृद्धि हो है यो। समाजको सद्भाव र समृद्धिमा योगदान हुन्छ होइन। सद्भाव भनेको थाहा छ नि तपाईँहरूलाई, एक अर्काले समाजका व्यक्तिहरू बिच गर्ने आदर सम्मान, बोली व्यवहार होइन, त्यसलाई सद्भाव भन्छ।
रेस्पेक्ट।
त्यसमा पनि वृद्धि हुन्छ, त्यसमा पनि योगदान पुग्छ भने समृद्धि भनेको समाजको विकासका कुरा, समाज विकासमा पनि योगदान हुन्छ भन्नु खोजेको। सकारात्मक सामाजिक सम्बन्ध रहने होइन, सामाजिक सम्बन्धहरू त्यो चाहिँ सकारात्मक हुन्छ, राम्रो हुन्छ भन्नु खोजेको। नैतिकता र इमान्दारिता पनि बढ्छ, प्रवर्धन हुने, सकारात्मक व्यवहार बढ्ने, व्यवहार गर्दाखेरि जहिले पनि सकारात्मक व्यवहारहरू हुन्छन्। राष्ट्र निर्माणमा योगदान हुने। ल भन्नु त, राष्ट्र निर्माण भने के हो, कसले जानेको छ? ल एकजना भन्नु त, राष्ट्र निर्माण भने के हो? लेखिराखेका शब्द सरल शब्द, तर यो भने के
देश देश
देश बनाउनु, देशको लागि काम गर्नु।
कसले बुझेको छ? हजुर, के हो त? अलिअलि बुझाएर भन्नु, उदाहरणसहित भन्नुहोस्।
जसको देशको हितको लागि केही गर्नु, जस्तै देशको राम्रो काम गर्नु, देशको फाइनेन्सियली
के हो त राम्रो काम भने भन्नु न, स्पेसिफिक उदाहरण दिनु न।
देशको
भ्रष्टाचारहरू जस्तो यस्ता कुराहरूबाट टाढा रहेर देशको लागि, देशको प्रगतिका निम्ति अगाडि बढ्नुलाई नै।
देशमा नै केही रोजगार गरेर रोजगार दिनु, अरूलाई पनि आफूले नि गर्नु प्लस अरूलाई नि दिनु, देशको फाइनेन्सियली स्ट्रङ गराउनु, ताकि हामीले सबैजना हामी सबै नागरिकहरू मिलेर देश।
सर।
ल अब भइहाल्यो है। मैले तपाईँहरूको यसो परीक्षा हेरेको, तपाईँहरूले कति बुझ्नु भएको छ भनेर।
सर,
केही भन्नु खोज्नु भयो?
यो स्वतन्त्रता।
स्वतन्त्रताको संरक्षण गर्नु, बहुभाषिक धार्मिक उनीहरूको संरक्षण।
हो, ठिक छ। ल, तपाईँले भन्न खोजेको राम्रो छ है। यसले भन्न खोजेको के भने तपाईँलाई यहाँ राष्ट्र निर्माण भनेको के हो भन्नुहुन्छ भने राज्य निर्माण भन्नुभयो कि तपाईँहरूले। राज्य निर्माण र राष्ट्र निर्माण फरक विषय हो। राज्य निर्माण भनेको देशको समृद्धि होइन, विकास, देशको के अरे आय बढाउनु, आम्दानी बढाउनु होइन, त्यसलाई भन्छ राज्य निर्माण भन्छ।
हजुर।
उसको सक्षमता अभिवृद्धि गर्ने कुराहरू, राज्यको सक्षमता अभिवृद्धि गर्ने कुराहरू ती राज्य निर्माण हो। राष्ट्र निर्माण भनेको त यहाँका नागरिकहरू बीच सद्भाव, प्रेम, एकता, राष्ट्रको ख्याति, धार्मिक सहिष्णुता अभिवृद्धि गर्ने कार्यलाई राष्ट्र निर्माण भन्छ। तपाईँले बुझेको र मैले भनेको फरक पर्यो।
अलिकति राज्य र राष्ट्र फरक रहेछ है।
हो, त्यसरी पढ्नुपर्छ पढ्दाखेरि गहिरिएर। अब हामीले त राज्य र राष्ट्र भनेको त एउटै हो भनेर बुझिरहेछौँ नि, होइन?
जनतामा एकता कायम गर्नु, सबै नागरिकहरू एकता कायम गर्नु,
हो, एकता कायम गर्नु होइन, अब के भन्छ पारस्परिकता, मेलमिलाप, एकले अर्कालाई सहयोग गर्नु, अनि सहिष्णुता, एक धर्म एक जात होइन ले अर्को जातको अर्को धर्मकोलाई के अरे सम्मान गर्नु, सहिष्णुता कायम गर्नु, शान्ति कायम राख्नु होइन, भातृत्व विकास गर्नु, राष्ट्र प्रेम गर्नु, राष्ट्रको प्रख्याति बढाउनु, उन्नति गर्नु र सबै नेपाली जनता भनौँ न, अब नेपालको उदाहरण दिने हो भने सबै नेपाली जनताहरू चाहिँ एकतामा बाँधिनु होइन, जुट्नु होइन, जुट्नु।
एक अर्कालाई सहयोग गर्नु, नयाँ कुरा सिक्यो, आफू केही नयाँ सिक्यो भने छिमेकीहरूलाई।
यो यसलाई यो भावनात्मक कुरा हो कि यी भौतिक कुरा होइनन्, यी भावनात्मक कुरा हुन्। राष्ट्र भनेको तपाईँको संविधानको परिभाषा हेर्नु भएको छ, राष्ट्र भनेको के हो? बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भनेर सरर लेखेर लास्टमा के लेखेको छ? सबै नेपाली जनतालाई राष्ट्र भनिन्छ भनेको छ। राष्ट्र भनेको त नेपाली रहेछ, नेपाली जनता रहेछ, जनता मान्छे रहेछन्, नेपाली जनता रहेछन्, नेपाली नागरिक रहेछन् राष्ट्र भनेको त। अनि ती नागरिकहरूको विकास भनेको रहेछ, निर्माण भनेको रहेछ।
हिन्दू
भनेको नागरिकहरू बिचको सद्भाव, प्रेम, भावना, एकता, त्यसलाई भन्छ राष्ट्र निर्माण।
एकता,
ल, यसमा धेरै नजाउँ है, मैले शब्द मात्रै बुझाएको तपाईँहरूलाई।
एकजुट, एकजुट।
सर,
ल भन्नु।
हामीले के नागरिक र व्यक्तिलाई कहाँ कसरी प्रयोग गर्न सक्छौँ सर?
नागरिक ठ्याक्कै तपाईँ यस्तो भयो, के अरे तपाईँको विश्वव्यापी रूपमा लेख्न खोज्नुभयो भने व्यक्ति भनेर प्रयोग गर्न सक्नुहुन्छ होइन। तपाईँको सार्वजनिक सेवा प्रवाहको हकमा त तपाईँले नागरिक भनेरै लेख्दा राम्रो हुन्छ।
हजुर।
सेवाग्राही, नागरिक भनेर लेख्नु सार्वजनिक सेवा प्रवाहका कुरामा होइन।
हजुर हजुर सर।
व्यक्ति भन्ने शब्द चाहिँ त अब युनिभर्सल कुराहरू होइन, त्यस्ता कुराहरूमा चाहिँ तपाईँले व्यक्तिको प्रयोग गर्नुहोस्। तर देशको अनि देश सार्वजनिक सेवा प्रवाहको हामीले त पढ्ने नै ती नै हो नि त। त्यस्तो केसमा चाहिँ तपाईँ नागरिकै प्रयोग गर्नुहोस् है।
ए हुन्छ सर, हुन्छ।
ल, नागरिक भनेको त्यो देशको नागरिक हो, अर्को देशकोलाई व्यक्ति भन्छ कि। व्यक्ति त त्यो मान्छे पनि व्यक्ति हो, तर व्यक्तिमा पनि नागरिक भयो कि त्यो, जसले सार्वजनिक सत्ताको उपयोग गर्न पाउँछ, जसले मताधिकारको प्रयोग गर्न पाउँछ, त्यो चाहिँ नागरिक हो। असल संस्कृतिको विकास हुन्छ, समाजमा सचेत नागरिकको परिचय हुने भनेपछि यी चारित्रिक विकास भयो भने यी यी फाइदा हुन्छन् भन्ने कुरा, यी यी महत्त्व रहन्छ भन्ने कुरा तपाईँहरूलाई मैले बताएँ। अब यही हो, विषय सरल छ, तपाईँले आफ्नो भाषामा तरिकाले मजाले बुझ्न सक्नुहुन्छ। धेरै मैले अरू पक्षहरूमा चाहिँ बताइनँ। अब मानवीय मूल्य मान्यता भने के हो? तर कहिलेकाहीँ हामीले के गर्छौँ भने मानवीय मूल्य मान्यतालाई एउटै ठाउँमा नै लेखिया छ, हाम्रो कोर्समा पनि एकै ठाउँमा लेखिया छ, तर अलिकति फरक चाहिँ के विषय हो भने मानवीय मूल्य भन्नु र मानवीय मान्यता के अरे मान्यता भन्नु चाहिँ अलिकति फरक विषय हो है। मूल्य र मान्यता भनेको भए अलि फरक हुन्थ्यो है। हाम्रो कोर्समा चाहिँ मानवीय मूल्य मान्यता लेखिदियो, त्यो भएको भएर एउटै तरिकाले बुझ्न पर्ने अवस्था आयो। तर मानवीय मूल्य भनेको अलि फरक विषय हो, मानवीय मान्यता भनेको अलि फरक विषय हो। यसलाई इङ्ग्लिसमा भन्दाखेरि भ्यालु भन्छ। इङ्ग्लिसमा तपाईँको भ्यालु भनेर दिएको छ। भ्यालु भनेको मूल्य हो। जस्तो कुनै पनि चिजको पैसा पर्छ नि होइन, सामानहरूको चाउचाउको 10 रुपियाँ पर्ला, 20 रुपियाँ पर्छ नि, त्यो उसको भ्यालु भयो कि।
नर्म्स भ्यालु होइन, ह्युमन नर्म्स।
मान्छेको भ्यालु कति हो त?
भने जस्तो भयो यो मूल्य भनेको। मान्यता भनेको तपाईँलाई कति मान्यता दिएको छ, तपाईँलाई कसरी लिएको छ, होइन, पहिलेदेखिबाट के को रूपमा व्यवहार गरिया छ, त्यसलाई भन्छ मान्यता। त्यही भएर छुट्टा छुट्टै रूपमा क्वेसन सोध्यो भने चाहिँ तपाईँले त्यही अनुसार ट्रिट गर्नुहोस्, होइन भने एकै ठाउँमा मानवीय मूल्य मान्यता भनेर आयो भने चाहिँ मानवमा हुने गुण, आचरण र सिद्धान्त नै के हुन् त? मानवीय मूल्य मान्यता हुन्। यी व्यक्ति वा समाजले सही मानेका कुरा हुन् भनेको व्यक्तिगत रूपमा अथवा सामाजिक रूपमा चाहिँ यी चिज राम्रा हुन् है, यी गर्न हुन्छन् है, त्यस्ता व्यवहारहरूलाई हामी के भन्छौँ? मानवीय मूल्य मान्यता भनेर भन्छौँ। जस्तो तपाईँहरूले पढ्नु भएको छ नि, लोकतान्त्रिक मूल्य मान्यता त पढ्नुपर्छ पक्कै पनि, कि पर्दैन? छैन, छ कि छैन कोर्समा लोकतान्त्रिक मूल्य मान्यता भन्ने?
छैन सर।
छैन?
छैन।
त्यसो भने सुब्बामा छ होला सायद है।
सर, यो मानवीय मूल्य मान्यता चरित्रसँग केही सम्बन्ध छ?
हजुर?
यो मानवीय मूल्य मान्यता र चरित्रसँग केही सम्बन्ध छ सर यसको?
चरित्र र मूल्य मान्यता छ, सम्बन्ध छ नि।
त्यही सर, कस्तो सम्बन्ध छ त्यही?
यस्तो छ, मानवीय मूल्य मान्यता अनुरूपको व्यवहार भयो भने त्यसलाई असल चरित्र भन्यो के अरे, होइन? मानवीय मूल्य मान्यता विपरीतको व्यवहार गर्छ भन्ने त्यसलाई खराब चरित्र बन्छ।
चरित्र सकारात्मक र नकारात्मक दुइटै हुन सकिन्छ।
होइन र? ल हेर्नु है, अब प्रेम चरित्र त दुवै हुन सक्ने भयो नि त। तपाईँको चरित्र असल पनि हुन सक्ने भयो, खराब पनि हुन सक्ने भयो। तपाईँले चोर्नुहुन्छ भने तपाईँको खराब चरित्र भयो नि, तपाईँको क्यारेक्टर भनेको खराब भएन?
ए ठिक छ।
जस्तो तपाईँले प्रेम गर्नुहुन्छ भने, कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँको चरित्र त राम्रो देखियो नि। तर फेरि प्रेम भन्ने फेरि अन्त लर नजोड्नु होला होइन, सबैलाई माया गर्ने भन्ने प्रसङ्गमा है। कसैलाई तपाईँले सम्मान गर्नुहुन्छ भने त्यसले के हुन्छ? तपाईँको असल चरित्र निर्माण हुन्छ कि हुँदैन? हो, यस्ता प्रेम, सम्मान भन्ने विषयहरू मानवीय मूल्य मान्यता हुन् कि। तपाईँहरूले यदि कोर्समा नभए पनि तपाईँले भोलि अफिसर पढ्दा अथवा सुब्बा पढ्दाखेरि चाहिँ पढ्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता भन्ने विषय एकदमै गहन विषय हो। गहन विषय भन्दा पनि समसामयिक विषय पनि हो, सजिलो विषय पनि हो र जाँचमा आइराख्ने विषय हो र तपाईँले धेरै जसो क्वेसनमा लेख्ने बुँदा हो त्यो लोकतान्त्रिक मूल्य मान्यता भनेको। त्यो भने लोकतन्त्र हुनका लागि के के चिजहरू हुनपर्छ, ती चिजहरू चाहिँ लोकतान्त्रिक मूल्य मान्यता हुन्।
डेमोक्रेटिक नर्म्स भन्छ क्या?
जस्तो कानुनको शासनका कुराहरू होलान्, होइन, स्वतन्त्र न्यायपालिकाका कुरा होलान्, होइन, अनि त्यसपछि मताधिकारका कुराहरू होलान्, होइन, त्यसपछि गएर धेरै कुराहरू छन्। जो लोकतन्त्र हजुर।
त्यो त सर के भन्छ अलिक पोइन्ट जस्तै हो सर, त्यो त डेमोक्रेटिक नर्म्स भन्छ।
हो, भनिसकेपछि तपाईँले त्यहाँ के बुझ्नुभयो भन्दाखेरि चाहिँ लोकतन्त्र हुनका लागि चाहिँ के के चिज चाहिँदो रहेछन्, ती नै मूल्य मान्यता रहेछन् भन्ने बुझिसकेपछि अब मानवीय मूल्य मान्यता भने के रहेछ त भन्दा मानव असल मानव हुनका लागि, मानवको व्यवहार असल हुनका लागि के के चिजहरू चाहिन्छन् त, ती नै के हुन् त? मानवीय मूल्य मान्यता हुन् के।
त्यो त सर त्यो के भन्छ सुशासनमा पनि काम लाग्छ अनि
हो, त्यो सुशासन, लोकतान्त्रिक मूल्य मान्यता लगायतका धेरै कुराहरूको एन्सर उस्तै उस्तै हुन्छन्, कि पोइन्टहरू सबैका उस्तै उस्तै हुन्छन्।
सर, यो आत्मानुशासन लेखा छ नि, आत्मानुशासन भनेको र आत्मा अनुशासन भने एउटै हो?
एउटै हो, जोडेर लेखेको है।
नै। अनुशासन।
आफैले आफैले अनुशासनमा राख्ने के, आत्मैबाट।
Self discipline.
हो, गुड। ल अब यी कुराहरू त अरू तपाईँले थप्न सक्नुहुन्छ होइन, जस्तो प्रेम, सम्मान, सत्यता, सहिष्णुता, विश्वास, सहयोगी भावना होइन, अहिंसा, शान्तिप्रियता होइन, समभाव भनेको सबैलाई समान व्यवहार गर्ने, त्यसपछि इमान्दारिता, आत्मानुशासन, त्यसपछि कर्तव्यनिष्ठता होइन, नैतिकता लगायतका अन्य धेरै मूल्य मान्यताहरू छन् मानवीय। ती मुख्य मुख्य मूल्य मानवीय प्रमुख मानवीय मूल्य मान्यता भनेर यहाँ जोडेको।
सर, एकचोटि त्यो ह्युमन भ्यालुजको फेरि भनिदिनु न। ह्युमन भ्यालुज भनेको मतलब मानवीय मूल्य भनेको के हो, अलिक थोरै एक्सप्लेन गरिदिनु।
मूल्य भनेको मानवीय मूल्य। अब तपाईँलाई मैले अघि उदाहरण दिएँ नि, कुनै सामानको मूल्य कति हो भनेको।
ए।
हो कि होइन? त्यो सामान 10 रुपियाँको सामान र 20 रुपियाँको सामानमा कुन बढी भ्यालु भयो? कसको भ्यालु भयो?
ए मतलब जस्तै यो कसको चरित्र कति राम्रो छ भन्नाले हो। त्यस्तो त्यस्तो।
हो भनेर यी चरण यो मूल्य मान्यताहरू भएकोलाई राम्रो मानवीय मूल्य मान्यता भएको भन्न पर्यो के रे, होइन? अब त्यससित चरित्रै छैन, व्यवहारै छैन, उसको मूल्य मान्यता यी चिजहरू छैन भने त यो मूल्यविहीन भयो नि, त्यो मानवीय मूल्यविहीनता भयो कि त्यो। यी कुराहरू राम्रा कुरा हुन् भन्ने कुरो समाजले, व्यक्तिले निर्धारण गरेका कुरा हुन् नि। यस्ता गुणहरू छन् छैनन्? यी मानवीय मूल्य मान्यता हुन् के, यी हुनुपर्छ के मानवमा भनेको, बुझ्नु नि?
हजुर।
यी चिजहरू भयो भने ऊ मूल्यवान भयो, यी चिज भएन भने त मूल्यवान भएन। यस्ता गुणहरू छ कि छैन भन्ने कुरा हुन्। यस्ता गुणहरू हुनुपर्छ भन्ने कुरा, यसले चरित्रवान बनाउँछ। ठिक छ? ल, अब अनुशासन भनेको त 5 कक्षादेखिबाट तपाईँहरूले पढ्दै आएको विषय, निबन्ध लेख्नु भयो होला, पढ्नु भयो होला। अब यसमा मैले केही कुरो छैन, यहाँ दुई तिनवटा कुरो मात्रै लेखेको छु, तपाईँले लेख्न सक्नुहुन्छ, जति पढे पनि हुन्छ। अनुशासन भने तपाईँले इङ्ग्लिसमा पनि लेख्नु भएको छ, यसको एस्से लेख्न आउँथ्यो हामीलाई पहिला पहिला, अहिले आउँछ आउँदैन होइन? अनुशासन भने के हो त भन्दाखेरि राम्रो कुरो गर्ने, नराम्रो कुरो नगर्ने, त्यही नै अनुशासन हो। अब राम्रो कुरा भने के हो त भन्दा कानुन अनुसारको काम गर्नुभयो, नियम अनुसारको काम गर्नुभयो भने त्यो राम्रो भयो। अनि समाजले स्वीकारेको कुरो गर्नुभयो, समाजको मूल्य मान्यता अनुसारको व्यवहार देखाउनु भयो भने त्यो राम्रो भयो। तपाईँको नैतिकता प्रदर्शन गर्नुभयो, नैतिक रूपमा तपाईँले राम्रा कामहरू गर्नुभयो भने त्यो के हो? त्यो अनुशासन हो। अब तपाईँले कानुन सम्मत काम गर्नु भएन, तपाईँको नैतिक मूल्य मान्यता पालना गर्नु भएन भने त्यसलाई अनुशासन नभएको भन्छ। भनेपछि अनुशासनको महत्त्व विद्यार्थीलाई मात्रै नभएर मानव, सबै प्रकारको मानवलाई, चाहे त्यो सार्वजनिक सेवा प्रदायक होस्, चाहे त्यो सार्वजनिक सेवाग्राही होस्, अथवा ती दुवैसित सरोकार नराख्ने अन्य व्यक्ति होस्, मानिस भइसकेपछि त्यसमा अनुशासन आवश्यक पर्छ। अनुशासनले के गर्छ मान्छेलाई? ल भन्नु त, अनुशासन भयो भने के हुन्छ? यसको महत्त्व के छ?
मूल्यवान हुन्छ त्यो व्यक्ति मान्छे।
चरित्र विकासमा सहयोग गर्छ।
के हुन्छ?
मूल्यवान।
मूल्यवान हुन्छ भन्नु खोज्नुभएको?
हजुर।
जिम्मेवारी हुन्छ।
जिम्मेवारी हुन्छ,
असल चरित्र निर्माणमा सहयोग गर्छ।
चरित्र निर्माणमा सहयोग गर्छ। अनि
अनि त्यसको भ्यालु हुन्छ समाजमा।
समाजमा उसको भ्याल्यु हुन्छ।
सभ्य हुन्छ अनि काम कर्तव्यहरू सही तरिकाले गर्ने, त्यससँग जोस जाँगर आउँछ।
आफू पनि अनुशासित हुन्छ र आफ्नो वरिपरि बस्नेहरूलाई पनि अनुशासन गराउँछ उसले।
हो,
आफू पनि सकारात्मक हुन्छ प्लस अरूलाई पनि सकारात्मक गराउँछ।
सबभन्दा पहिला त उसले आफ्नो कामहरू सही तरिकाले गर्छ, हो कि होइन? अनुशासन भयो भने
उसको सेड्युल, उसको रुटिन, एभ्रिथिङ।
उसले गर्नुपर्ने कामहरू सहज तरिकाले गर्छ,
हजुर।
गलत कार्यहरू गर्दैन। कार्य सम्पादनमा के आउँछ? प्रभावकारिता आउँछ, गुणस्तरीयता अभिवृद्धि हुन्छ, ह्युमन भ्यालुहरू बढ्छ। अनि के हुन्छ? अनुशासन भएपछि गलत क्रियाकलाप त हुनबाट त रोकिन्छ। अनि तपाईँले भने जस्तै व्यक्तिको के हुन्छ? महत्त्व बढ्छ। व्यक्तिको मात्रै नभएर संस्थाको महत्त्व बढ्छ। उसले गर्ने कार्य सम्पादनमा अभिवृद्धि आउँछ,
उसले आफ्नो पर्सनालिटी डेभलप, उसको आफ्नो पर्सनालिटी पनि डेभलपमेन्ट हुन्छ नि।
पर्सनालिटी पनि डेभलप हुन्छ।
त्यसले व्यक्तिलाई मात्रै फाइदा नभएर समाज राष्ट्रलाई पनि फाइदा हुन्छ, संस्थालाई पनि, के अरे सार्वजनिक निकायलाई पनि फाइदा हुन्छ। भनेपछि सबैलाई के हुन्छ? फाइदा हुन्छ। खासमा अनुशासन भन्ने के रहेछ त भन्दा नीति नियमहरू छन् नि, राज्यका नीति नियम, संविधान, ऐन, नियम, कानुन, कार्यविधि, मापदण्ड, ढाँचा, हैन, के के छन् ती सबै कानुन हुन्। ती कानुनको पालना गर्नु र नैतिक मूल्य मान्यताको पनि पालना गर्नु। जस्तो कतिपय कुराहरू गरिब दुखीलाई सहयोग गर्नु, अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु, अरूलाई सम्मान व्यक्त गर्नु, ती पनि के हुन्? अनुशासन हुन्। ल, यी विषयहरू तपाईँले बुझ्नु भएको छ। यसमा अब धेरै के जानु होइन। आचरण, विचार र व्यवहारलाई सही मार्गमा राख्ने कार्य। मान्छेको आचरण हुन्छ, विचार हुन्छ, व्यवहार हुन्छ, त्यसलाई चाहिँ सही सही मार्गमा, सही बाटोमा राख्ने काम, गलत नगर्ने, सही सही काम मात्रै गर्ने, त्यसलाई भन्छ अनुशासन। अब सार्वजनिक प्रशासनमा अनुशासनले नियम कानुनको पालनाका साथै इमान्दारीपूर्वक कार्य जिम्मेवारी पुरा गर्नुलाई बुझिन्छ भनियो। अब सार्वजनिक प्रशासनमा के रहेछ त भन्दा नियम कानुनको पालना गर्नु पर्यो र आफ्नो कार्य जिम्मेवारी चाहिँ पुरा गर्नु पर्यो इमान्दारीपूर्वक। त्यो भयो भने अब अनुशासनले सार्वजनिक प्रशासनमा के के फाइदा हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुहुन्छ। अब इमान्दारीपूर्वक कार्य सम्पादन भइसकेपछि के हुन्छ? उत्पादकत्व बढ्छ, प्रभावकारी कार्य सम्पादन हुन्छ, हैन? अनुशासन भएपछि सहकार्य हुन्छ, समन्वय हुन्छ, धेरै कुराहरू छन्। ल, यो विषयलाई पनि धेरै व्याख्या गर्नु पर्दैन। अब सकारात्मक सोच, यो शब्दबाटै तपाईँलाई भन्न सक्नुहुन्छ। सकारात्मक सोच, तपाईँले सोचाइ छ नि, तपाईँको सोचाइ, दिमागले सोच्छ नि, त्यो चाहिँ जहिले पनि सकारात्मक सोच्नुपर्छ भन्ने कुरालाई सकारात्मक सोच भनिन्छ। सकारात्मक सोच कहिलेकाहीँ नकारात्मक सोच कति बेला आउँछ त भन्दा परिस्थिति कठिन भएको बेलामा, तपाईँलाई गाह्रो भएको बेलामा चाहिँ तपाईँले नकारात्मक सोच आउन सक्छ। अब यो सकारात्मक सोच हामीले किन पढ्नुपर्छ त भन्दा यो सार्वजनिक प्रशासनमा हुँदा अथवा नहुँदा, एउटा एज अ नागरिकको रूपमा अथवा एउटा सेवा प्रदायकको रूपमा अथवा सरकारको रूपमा जुनसुकै भूमिकामा रहे पनि मान्छेहरूले चाहिँ सकारात्मक सोच चाहिँ राखिराख्नुपर्छ। परिस्थिति सधैँ अनुकूल हुँदैन, तपाईँले सोचे जस्तो चाहे जस्तो कहिल्यै पनि सधैँ हुँदैन, सधैँ हुँदैन है। फेरि अब परिस्थिति अनुकूल नहुँदाखेरि मान्छे आत्तिने, डराउने, भाग्ने, गलत निर्णय गर्ने गर्न हुँदैन। असफलता नै सफलताको प्रतीक हो भनेर असफलताबाट पनि त्यसबाट पनि केही कुराहरू सिक्ने, भविष्यप्रति आशा राख्ने। अहिले खराब अवस्था भए पनि भोलि त राम्रो हुन्छ नि, पछि त राम्रो हुन्छ नि भनेर सोच्ने, कुनै पनि घटनालाई राम्रो तरिकाले अध्ययन गर्ने, सहनशील हुने, कतिपय अवस्थामा सहने। भनेपछि जुनसुकै परिस्थिति भनेको तपाईँलाई सहज परिस्थिति होस् अथवा अप्ठ्यारो परेको परिस्थिति होस्, गाह्रो परिस्थिति होस्, जुनसुकै परिस्थितिमा पनि तपाईँले सकारात्मक सोच्नुपर्छ। सकारात्मक सोच्ने भनेको के हो भन्दा आशावादी हुने, राम्रो हुन्छ भन्ने आशा लिने, सहनशील हुने, सहने र समाधानमुखी हुने भने यसको समाधान कसरी गर्ने होला भन्ने त्यतातिर सोच्ने, त्यो समस्या कसरी समाधान गर्ने होला भनेर सोच्ने, यस्तो दृष्टिकोण राख्ने तपाईँको मानसिकता छ नि, तपाईँको दिमाग छ नि, तपाईँको सोच छ नि, त्यसैलाई नै के भन्छ? सकारात्मक सोच। सकारात्मक सोच भने के रहेछ त भन्दा जस्तो सुकै परिस्थितिमा पनि आशावादी हुने, सहनशील हुने र समाधानमुखी हुने जो तपाईँको मानसिकता छ, त जुन तपाईँको दिमाग छ, जुन तपाईँको सोचाइ छ, त्यसैलाई नै हामी के भन्छौँ? सकारात्मक सोच भनेर भन्छौँ। यो चाहिँ निराशा नभई आशाको रूपमा सोच्ने तरिका हो। तपाईँले जस्तो पनि सोच्न पाउनुहुन्छ, सोच्न पाउनुहुन्छ नि। एउटै मान्छेलाई हरेक मान्छेले फरक तरिकाले सोच्ने गर्छन्। कसैले राम्रो भनेर बुझ्छ, कसैले नराम्रो भनेर बुझ्छ, कसैले खराब भनेर सोच्छ, कसैले सही भनेर सोच्छ। तर अब यो विषय अध्ययन गरिसकेपछि अथवा जीवनलाई सफल बनाउने हो भने, अथवा तपाईँको व्यक्तित्व निर्माण गर्ने हो भने, अथवा तपाईँको चरित्र निर्माण गर्ने हो भने तपाईँले अब जुनसुकै परिस्थितिलाई पनि आशाको रूपमा लिनु पर्यो, निराशा लिन भएन, आशावादी हुनु पर्यो, समाधानमुखी हुनु पर्यो। त्यसरी सोच्नुहुन्छ, त्यसरी तपाईँले सोच्नुहुन्छ, तपाईँको काम त्यसरी अगाडि बढ्छ भने त्यस्तोलाई सकारात्मक सोच भन्छ। अब चुनौतीको सामना, चुनौती भनेको के हो? समस्याहरूसित जुझ्नुपर्छ नि, त्यसलाई भन्छ चुनौती। ती चुनौतीहरूको सामना गर्ने, ट्याकल गर्ने, असफलताबाट प्रेरणा लिने। सधैँ सफलता त प्राप्त हुँदैन, पटक पटक असफलता हुँदा पनि प्रत्येक असफलताबाट तपाईँले सिक्दै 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 गएर प्रेरणा लिने र भविष्यप्रति त जहिले पनि आश राख्ने अथवा आशावादी हुने, भविष्यमा पक्कै पनि राम्रो हुन्छ भनेर सोच्ने, त्यस्तो सोच राख्न चाहिँ सिकाउँछ सकारात्मक सोचले। यो समस्या सिर्जना गर्ने भन्दा पनि समाधान केन्द्रित हुन्छ, कसरी समाधान गर्ने भन्नेतिर बढी दौडिएको हुन्छ। सकारात्मक सोच राख्ने मान्छेको आत्मबल पनि बलियो हुन्छ, आत्मविश्वास पनि बढ्छ। यदि भनिसकेपछि अब तपाईँले यो विषय पनि सरल सजिलो विषय छ, थप्न सक्नुहुन्छ है। अब यसले सकारात्मक सोच राख्नुभयो भने के के फाइदा हुन्छ त भन्दा तपाईँको मानसिक स्वास्थ्य राम्रो हुन्छ, आत्मविश्वास बढ्छ, सम्बन्धहरू सुदृढ हुँदै जान्छ, निर्णय लिने क्षमता सुधारिन्छ, तपाईँको तनाव पनि कम हुन्छ, स्ट्रेस म्यानेजमेन्ट हुन्छ। त्यसै गरेर उत्प्रेरणा अभिवृद्धि हुन्छ, बढ्छ उत्प्रेरणा। त्यसै गरी शारीरिक स्वास्थ्यमा पनि सुधार आउँछ। है। त्यसपछि दीर्घकालीन सफलता प्राप्त हुन्छ। यो दीर्घकालीन सफलता भनेको तत्कालको लागि तपाईँ असफल भए पनि तपाईँले यदि सकारात्मक सोच सोच्नु भएको छ भने पछि गएर लामो समयपछि तपाईँलाई सफलता प्राप्त हुन्छ भन्न खोजेको। सृजनशीलता विकास हुन्छ भनेको तपाईँले नयाँ नयाँ कुराहरू सिर्जना गर्न सिक्नुहुन्छ, सोच्नुहुन्छ, नयाँ विकल्पहरूको निर्माण गर्नुहुन्छ र नेतृत्व क्षमता विकास हुन्छ। यी बाहेक अरू बुँदा पनि हुन सक्छन्। त्यही भएर तपाईँले पढ्ने बेलामा
जस्तै सर आफ्नो काम उसले सर आफ्नो कामप्रति निष्ठावान र इमान्दारिता पनि त यसमा हुँदैन र?
इमान्दारिता बढ्छ भन्न खोज्नु भएको?
निष्ठावान भन्नाले मतलब पोजिटिभ थिङ्किङ भयो भने सर उसले मतलब जस्तै त्यो कामप्रति मतलब कतिको कमिटेड छ भनेको त्यही भन्नु।
कटिबद्धता भनेको
हजुर।
सकारात्मक सोच भयो भने चाहिँ ऊ अझ बढी कटिबद्ध हुन सक्छ
हजुर, त्यही जस्तै अब यो गल्ती भए पनि म त्यहीबाट अझै राम्रो गर्छु, त्यही कामलाई बनेर बेटर अपर्च्युनिटीको रूपमा लिएर एक त्यो निष्ठावान भयो।
भन्ने कुरा हो नि। ठिक छ ल। अब यो मैले समग्र फाइदा भने पनि अब तपाईँको सार्वजनिक प्रशासनमा के फाइदा हुन्छ त? सकारात्मक सोचले सार्वजनिक प्रशासनमा के फाइदा हुन्छ भनेर क्वेसन जसरी सोध्न सक्छ। तपाईँलाई फाइदा मात्रै लेख्यो भने यो माथिको लेख्दा हुन्छ, सकारात्मक सोचका फाइदा भनेर सोध्यो भने। अथवा सार्वजनिक प्रशासनमा भनेर सोध्यो भने त हामीले अब सार्वजनिक प्रशासनलाई छुनु पर्यो नि त। व्यक्तिमा के के आउँछ भनेर लेख्न भन्दा पनि त्यो सार्वजनिक प्रशासनमा के फाइदा हुन्छ भनेर सोच्नु पर्यो नि त। सार्वजनिक प्रशासनमा यदि सकारात्मक सोच राखियो भने के हुन्छ? सेवा प्रवाह जो हुन्छ, के अरे सेवाग्राहीलाई सेवा प्रदायकले सेवा प्रदान गर्छ, त्यसमा गुणस्तर वृद्धि हुन्छ, हो कि होइन? त्यसै गरी समस्या समाधान क्षमतामा सुधार आउँछ। विभिन्न समस्याहरू आउँछ नि सार्वजनिक प्रशासनमा, हो त्यो कसरी समाधान गर्ने, त्यो समाधान गर्ने क्षमता हुन्छ, त्यसमा सुधार आउँछ। अनि काम गर्ने वातावरण पनि के हुन्छ, सकारात्मक निर्माण हुँदै जान्छ, राम्रो हुँदै जान्छ। अनि आफ्नो सेवाग्राहीसितको सम्पर्क राम्रो सुमधुर हुन्छ, जनसम्पर्क सुधार आउँछ, सृजनशीलताको प्रवर्धन हुन्छ, समस्याहरूको विभिन्न तरिकाले विभिन्न दृष्टिकोणबाट नयाँ नयाँ विकल्प निकालेर काम गर्ने तरिका छिटो सजिलो बनाउनका लागि सकारात्मक सोचले सहयोग पुर्याउँछ। त्यसै गरी चुनौतीहरूको सामना गर्न सकिने भने कार्यालयहरूमा, संस्थाहरूमा अथवा सार्वजनिक प्रशासनमा बेला बखतमा विभिन्न चुनौतीहरू आउँछन्, तिनीहरूको समाधान गर्न सकिन्छ। संस्थाको ख्यातिमा अभिवृद्धि हुन्छ, गुडविलमा, र सुशासनमा टेवा पुग्छ। समग्रमा सुशासन, गुड गभर्नेन्समा पनि टेवा पुर्याउँछ। अब सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्वहरू, कस्तो कुराले सकारात्मक सोच बढ्छ अथवा कस्तो कस्तो कुराले तपाईँलाई नकारात्मक सोच आउँछ, हैन? सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्वहरू, तपाईँ के के कुराले तपाईँ सकारात्मक हुन सक्नुहुन्छ, कस्ता चिजहरूले तपाईँलाई सकारात्मक बनाउँछ र कस्ता चिजले तपाईँलाई नकारात्मक बनाउँछ, नकारात्मक सोच आउँछ भन्ने कुराहरू यहाँ मैले दुई तरिकामा बाँडेको छु, एउटा आन्तरिक, अर्को बाह्य भनेर। अब आन्तरिक तत्त्व भनेको उसको आत्मविश्वास। जो मान्छे बढी आत्मविश्वासी छ नि, म गर्न सक्छु भन्ने जो विश्वास राख्न अलिकति आत्मविश्वास भएको, बल आत्मैबाट बलियो भएको आत्मविश्वासी जो हुन्छ त्यो मान्छेले सकारात्मक सोच्छ। जसको आत्मबल कमजोर हुन्छ, जो आत्मविश्वास कमजोर हुन्छ, त्यस्तो मान्छेहरूले सकारात्मक सोच्न सक्दैन, नकारात्मक सोच्न सक्छ। उसको भावनात्मक अवस्था कस्तो छ, जस्तो कति रिसाउँछ हैन, कति खुसी हुन्छ, परिस्थितिमा उसले कस्तो व्यवहार देखाउँछ, उसको भावनात्मक अवस्था कस्तो, ऊ दुखी छ कि खुसी छ कि क्रोधित छ कि आवेगमा छ कि, उसको अवस्था कस्तो छ, भावनात्मक अवस्था, त्यसले पनि उसले सकारात्मक सोच्न सक्छ कि सक्दैन भन्ने कुरालाई प्रभाव पार्छ। उसको अनुभवले पनि उसलाई के गर्छ, सकारात्मक सोच्न सक्ने नसक्ने भनेर प्रभाव पार्न सक्छ। पोषण र स्वास्थ्य अवस्था, अब मान्छेको खानपिन हुन्छ नि, खानपिन पोषणका कुराहरू, हेल्दी खाछ, उसको स्वास्थ्य राम्रो छ भने उसले जहिले पनि पोजिटिभ थिङ्किङ गर्छ भने सधैँ रोगी भइराख्ने होइन, खानपिन पनि नमिलाउने, त्यस्तो मान्छेहरूले सकारात्मक भन्दा नकारात्मक बढी सोच्ने गर्छन्। भनेपछि यस्ता कुराले पनि यी आन्तरिक व्यक्तिका भित्री आफ्ना आन्तरिक व्यक्तिगत कारणले के सकारात्मक सोचलाई प्रभाव पारेका हुन्छन्। अब बाह्य भनेको सामाजिक, जस्तो परिवार कस्तो छ, परिवारले सकारात्मक सोच्ने खालको परिवार छ भने सकारात्मक हुन्छ, परिवारले नै खालि नकारात्मक सोच्ने खालको छ भने त्यो व्यक्ति पनि नकारात्मक हुन्छ। साथीहरू कस्ता छन् त्यसले पनि प्रभाव पार्छ। त्यसपछि उसले के शिक्षा पायो, समाजको चेतना कस्तो छ, समाज विकसित जानेको सचेत छ भने त्यही अनुसारको सकारात्मक हुन्छ, होइन सामाजिक रूपमा पछाडि परिया छ, दरिद्रता छ, विभेद छ भने त्यही अनुसारको सोच हुन्छ। अनि कार्य वातावरण, उसले काम गर्ने स्थान, उसलाई काम गर्न सहज छ कि छैन, प्रेसर छ कि छैन, दबाब छ कि छैन, अथवा खुल्ला छ कि आफै निर्णय गर्न सक्छ कि, उसलाई काम गर्ने अधिकार कति प्राप्त भएको छ, हो ती कुराहरूले पनि उसको सोचाइमा प्रभाव पार्छ। र सामाजिक संरचना र सोच, त्यही हो, हाम्रो समाजको संरचना कसरी बनेको छ, हाम्रो सोच कस्तो छ, समाजको सोच कस्तो छ, त्यसले पनि व्यक्तिको सोचमा फरक पार्छ। भनेपछि सकारात्मक सोच्ने नसोच्ने भन्ने यी कुराहरूले प्रभाव पार्छन्। यी बाहेक अरू थप बुँदाहरू तपाईँले थप्न सक्नुहुन्छ। ल साथीहरू, मैले लगभग लगभग सकेँ भन्ने कुरा आयो, केही छ?
सर यो सहिष्णुताको थोरै अलि मिनिङ भनिदिनु न, मलाई त कन्फ्युजनै लाग्छ हौ सद्भाव र सहिष्णुतामा अलिअलि।
के भन्नु अरे सहिष्णुता र के भन्नु थियो?
सद्भावमा अलिअलि कन्फ्युजनै लाग्छ सर, दुइटैको उस्ता उस्तै अलि मिनिङ आउन खोज्यो।
शब्द उस्तै शब्द हुन्, प्रयोग गर्नलाई खासै फरक पर्दैन। सहिष्णुता भनेको एक धर्मले अर्को धर्मलाई आदर सम्मान गर्ने, होइन? एक धर्मले अर्को धर्मको क्रियाकलापहरूमा संलग्न हुने, झगडा नगर्ने, सहिष्णु हुने।
ए, टोलोरेन्स भन्छ नि, के भन्छ?
हो, टोलोरेन्स,
बट
टोलोरेन्स होइन क्या? टोलोरेन्सको शब्दको नेपाली अर्थ के हो?
सहिष्णुता मैले खोजेँ थिएँ सर, त्यो डिक्सनरीमा पनि सद्भाव र सहिष्णु दुइटैको उस्तै उस्तै आयो क्या, हार्मोनी हार्मोनी। अनि
हार्मोनी नै हो, हार्मोनी नै हो। यसो शब्दको अर्थ हार्मोनी हो है। तपाईँ हार्मोनी अपनाउने के तपाईँले जस्तो धार्मिक रूपमा पनि त्यस्तो एक धर्मले जस्तो हो हो, पिस एन्ड हार्मोनी भने जस्तै तपाईँको एक धर्मले अर्को धर्मलाई अपमान नगर्ने कि सम्मान गर्ने, अर्को धर्मको कार्यमा सहयोग पुर्याउने, यो त धार्मिक सहिष्णुता भयो त्यो।
हजुर। पिस एन्ड हार्मोनी, त्यो पिस एन्ड हार्मोनी भन्छ नि, त्यही। हजुर।
अब जातीय सहिष्णुता भनौँ भने एक जातिले अर्को जातिलाई सम्मान गर्ने, उसको संस्कृतिमा रमाउने, सांस्कृतिक आदान प्रदान गर्ने, होइन, त्यो जातीय सहिष्णुता भयो।
ए
अब भौगोलिक सहिष्णुता भनेको एक ठाउँको भूगोलको मान्छेले अर्को ठाउँको भूगोलको मान्छेलाई सम्मान गर्ने। भनेपछि सहिष्णुतालाई तपाईँले समग्रमा के हो भन्दा एक पक्षले अथवा एउटा समूहले, एउटा वर्गले, एउटा क्षेत्रले, एउटा समुदायले, होइन, एउटा जातिले, हो, एकले अर्कालाई सम्मान गर्ने, सम्मान गर्ने भन्ने कुरा नै सहिष्णुता हो।
म्युचुअल अन्डरस्ट्यान्डिङ भन्छ नि।
जस्तो हाम्रो नेपालमा कति छन् धर्म? दसौँ धर्म छ होइन, 142 जाति छन् होइन, 124 भाषाभाषी छन्। एकले अर्कालाई सम्मान गर्छन्, एकले अर्का एक धर्मले मान्ने कुरा अर्को धर्मले सहयोग गर्छन्। हाम्रो के अरे धार्मिक द्वन्द्व छैन, जातीय द्वन्द्व छैन। कस्तो राम्रो सहिष्णुता छ नेपालीको भन्ने कुरा हो। राम्रो छ नि, उदाहरण छ विश्वमा। न त तपाईँको हिन्दू मुस्लिमहरू इन्डियामा हेर्नु त कति लड्छन्।
अहिले पनि त सर ऊ वीरगन्जमा त लडी नै रहेछ ऊ।
होइन, त्यो अलिअलि छिटापुटा भनेको त तपाईँ मेरो पनि झगडा हुनसक्छ कि व्यक्तिगत रूपमा हुने कुरा।
सर हरेक वर्ष चाहिँ वीरगन्जमा चाहिँ एक महिनासम्म चल्छ त सर, हिन्दू र मुस्लिमको त एकदम।
हजुर सर, ऊ त वीरगन्ज त मेन हट टपिकै हो ऊ सर, मुस्लिम र त्यो हिन्दू उनीहरू
अब हाम्रो
हरेक वर्ष के, हरेक वर्ष त्यो त।
कहिले नि।
नेपाल भनेको वीरगन्ज मात्रै होइन नि त। तपाईँको हेर्नु त पहाडी क्षेत्रमा कति मुस्लिमहरू छन्, स्याङ्जामा, गोर्खामा, तनहुमा।
हजुर, त्यो त हो, अरू ठाउँमा त त्यस्तो
अनि पाल्पामा कस्तो हार्मोनी छ।
हजुर।
त्यो छिटोपुटो घटना त हुन्छन् कि, त्यो तपाईँले पनि राम राज्यको कल्पना गर्ने नै होइन कि मान्छे बसी राम्रा सोच नराम्रा सोच सबै आउँछन्।
होइन, त्यही भनेको सर, जस्तै पुरै 100%
जस्तो अब त्यो अब त्यही वीरगन्जको केसमा पनि दुवै दुवै पक्षका मिलेर मिलाए नि त्यो त घटनालाई।
हजुर, त्यो मिल्छ।
मिल्यो नि होइन। अब आफ्ना अब त्यहाँ नमिलेका कुराहरू मिल्यो। अब विदेशमा हेर्नु त, तपाईँको समुदाय नै बमबारी गरेका छ, राष्ट्रै बमबारी गरेका छ।
जस्तै सर ऊ अहिलेको त्यो बङ्गलादेशको केसमा पनि सर त्यस्तै त छ नि सर।
हो, त्यस्ता कुरा छन्। अब तपाईँको म्यानमारबाट भगाएका ती के अरे ती म्यानमारबाट बङ्गलादेश भगाएर नेपालसम्म आइपुगेका थिए नि, के अरे ती रोहिङ्गा,
उम्,
हो, त्यो खोइ खोइ अहिले त सर।
होइन? भनेपछि यस्ता यस्ता समस्याहरू छन् विश्वमा, धेरै समस्या छन्। नेपाल त धेरै शान्तिपूर्ण हो, एक जमाना त शान्तिको देश भनेर घोषणै गर्न खोजेको थियो। तथापि त्यो अब सबैले कतिपय धेरै देशहरूले माने पनि होइन, छिमेकी राष्ट्रले नमानेको कारणले गर्दाखेरि त्यो घोषणा हुन सकेन।
त्यो त बुद्धको देश हुनु पर्ने थियो, भएन सर, त्यही भएर अलि शान्तिको देश हुन
ठिक छ, ल अब हामी यस्ता विषयमा हामी धेरै जानकार छैनौँ। हाम्रो उद्देश्य भनेको लोकसेवा पास गर्ने हो है।
अनि सर यो टेवा भनेको के हो सर? टेवा भनेको ए।
सहयोग भनेको तपाईँको केराको घारी लड्न लाग्यो बेला तपाईँले बाँसले लडेर अड्काउनुहुन्छ, अड्काउनुहुन्न?
हजुर।
हो, त्यो न हावाहुरीबाट नलडोस् भने त्यो टेवा दिएको हो कि।
ए ए ए।
बुझ्नुभयो?
हजुर।
सहयोग गरेको हो नि त। ल साथीहरू, अरू केही भन्नु छ?
छैन भनौँ सर।
छैन। ल अब हामी भोलि बिदा नै भयो। तपाईँले नोट भन्नु न मजाले।
सर, एउटा एउटा प्रश्न राख्न मिल्छ कि? अहिले हाम्रो यो शिक्षकहरू चाहिँ आन्दोलनमा गएको छ। अब हजुर, जानु भएको छ।
जानु भएको छ भनौँ न है।
अहिले यो विद्यार्थी भाइ बहिनीको जिम्मा चाहिँ नेपाल सरकारले लिन्छ कि अनि शिक्षकहरूले लिनुहुन्छ?
अँ। बडा कस्तो प्रश्न सोध्नुभयो, कहाँ सोध्ने प्रश्न यहाँ सोध्नुभयो, मैले त्यो के उत्तर दिउँ खै।
अरू क्वेसन हो कि सर, म हाम्रो चाहिँ के भएको छ भने स्कुल खोला छ, टिचरै छैन।
अँ।
नभए चाहिँ एकदम गाह्रो भइरहेछ अहिले, त्यही भएर।
ठिक छ, तपाईँको कुरा मैले बुझेँ। यसको उत्तर दिने मान्छे म होइन है।
हजुर हजुर।
तर तपाईँले जस्तै मैले पनि के भन्छु भने समस्या भनेको शिक्षकको र सरकारको छ होइन, त्यसको कारणले विद्यार्थीको भविष्य, विद्यार्थीको पढाइमा बाधा चाहिँ पुग्न हुँदैन भन्ने कुरा म पनि भन्छु। अब यहाँ कमजोरी शिक्षकको हो कि राज्यको हो कि भन्ने कुरा चाहिँ यी राजनीतिक विषय भए, ती कुरा चाहिँ मलाई ज्ञान छैन है सर।
हजुर हजुर।
अब हाम्रा छलफलका विषय चिया गफ चाहिँ गरौँला, केही छैन भेटेर।
ए, हुन्छ हुन्छ सर। यस्तो दबाब आएको छ कि सर, किनभने म चाहिँ अहिले हाल चाहिँ बैजन्ती माविको अध्यक्ष बसेको थियो।
हजुर।
त्यही भएर चाहिँ यसो समाजबाट चाहिँ दबाब आएर बुझ्न मात्र खोजेको हजुरसँग।
ए, यो त अब तपाईँ त्यत्तिको सार्वजनिक पदाधिकारी हुनुहुँदो रहेछ, त्यत्रो ठुलो पदमा बस्नु भएको रहेछ। अब के हो भन्दाखेरि अब त्यो खासमा चाहिँ अब माध्यमिक तहसम्मको विद्यालयको कार्यक्षेत्र भनेको स्थानीय तहको हो। अब यसलाई स्थानीय तहले नै यसलाई चाहिँ के भन्छ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
यसलाई कसरी व्यवस्थापन गर्ने, शिक्षकको आन्दोलन नहुँदाखेरि आन्दोलन कति लम्बिने हो, कति लम्बिने होइन, अनि कहिलेबाट स्कुल सञ्चालन गर्ने, विद्यार्थीको भर्ना कहिलेबाट गर्ने भन्ने विषय चाहिँ विद्यालय व्यवस्था के अरे स्थानीय तहकै सक्रियता आवश्यक पर्छ भन्ने लाग्छ है मलाई।
हजुर हजुर हो।
ल साथीहरू, मैले तपाईँलाई नोट चाहिँ म भोलि उपलब्ध गराउँछु। अनि त्यसपछि अब हाम्रो भेट चाहिँ पछि तेस्रो पेपरमा हुन सक्छ भन्दै यहाँहरूबाट बिदा माग्छु। सबै साथीहरूलाई गुड नाइट भन्छु।